Hello hello hello. Kattappa, तूने कटप्पाको क्यों मारा? बोलो फटा कटप्पा, हेलो, ए हेलो कटप्पा, बाहुबलीको क्यों मारा? ए कटप्पा, कटप्पा टेढा। Hello hello, mic testing, mic testing. Hello hello, mic testing, mic testing.
Hello hello hello.
नराम्रोसँग निन्द्रा लाग्यो नि, अब सुत्ने, अब कोही बोल्दैन, मान्छे जम्मै थाके। भोलि सर्किट लाग्ने माल किन्नुपर्छ, तर के सर्किट लाग्छ थाहा छैन। भोलि सर्किट लाग्ने माल आजै भन्नु पर्यो, कसले भन्छ भोलि कुनमा सर्किट लाग्छ? कसलाई थाहा
लक्ष्मी दाईले भन्नु पर्यो, लक्ष्मी दाईले, हामीलाई त थाहा छैन।
कसलाई थाहा छ? लास्टमा कसलाई थाहा थियो? कसैलाई थाहा थिएन। एमएसएचएल भने के हो? मिड चोलु 770 रुपियाँ 70 रुपियाँ बढायो। कुन चाहिँ मुला सागले बढायो मलाई के थाहा। साधना लघुवित्त यो कहाँबाट लघुवित्त 1086 पुर्याइदिए, मलाई थाहा छैन। आइपिओ त छ मेरो काकाको छोरासँग। ग्रिन लाइफ हाइड्रो पनि छ कि छैन थाहा छैन। एउटा आइपिओ अझै बाँकी छ ग्रिन लाइफको भन्ने मलाई लागेको छ। जिएमएफबिएस भने गणपति लघुवित्त पनि बढेछ।
कुन टिपेर सर्किट लगाइदिन्छन् केही थाहा हुँदैन लक्ष्मीजी।
त्यही त, एसएबिएसएल भन्ने पनि व्यापक बढाएछन्। के गर्ने, के गर्न आँटेका छन्? What want they want, what want they, I don't know. कटप्पाले बाहुबलीको क्यों मारा? हे कटप्पा, फटा कटप्पा। कटप्पा। एसएचइएलले सर्किट हुन्छ रे नि त, हुँदैन, एसएचइएलमा लाग्दैन। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
लक्ष्मीजी, अब कुन सेक्टर बढ्छ?
जम्मै सेक्टर बढ्छ, जम्मै पाल्लै पालो बढ्छ, जम्मै बल्छ। आज सिमेन्टी देख्नु भएन? सिमेन्टी त मान्छेले किनेर घाट कोरेपछि मुर्दा आउँछ। हेर्नु, घाटमा बसिरहेपछि तपाईँको पशुपति आर्य घाटमा बस्यो भने मुर्दा आउँछ। ढिलो चाँडो पालो आउँछ।
एउटा किन अर्को बढ्छ, अर्को किन अर्को बढ्छ।
अनि फेरि अर्को बढ्यो भनेर अर्को किन्यो, फेरि अर्को बढ्छ।
धेरै मुजुक मुजुक चाहिँ नगर्नु, धेरै मुजुक मुजुक गऱ्यो भने पैसा काम लाग्दैन। मुजुक मुजुक यो किन्यो यो बढेन भनेर यहाँबाट उता गऱ्यो, उता बढेन भनेर
हाइड्रो बढ्छ, हाइड्रो किन्यो फेरि उता फाइनेन्स बढ्छ, फाइनेन्स किन्यो फेरि तपाईँको उता
मुजुक मुजुक नगर्नु, आँखा नचम्काइ बक्सियोस्, आँखा नचम्काइ बक्सियोस्, हात नलम्काइ बक्सियोस्, चुमुक चुमुक नगरी बक्सियोस्।
उता ब्याङ्क बढ्छ।
सबै सेक्टर पालै पालो आउँछ, पालो आउँछ, ढिलो चाँडो होला। तपाईँ यताबाट उता कुद्ने, उताबाट उता कुद्ने।
हाइड्रो बढ्यो भनेर के अरे हाइड्रो किनेको फेरि उता ब्याङ्क बढ्छ, के अरे फाइनेन्स बढ्न थाल्छ।
कहिले पाहुना लाग्ने गयो गाउँमा होइन, एउटा घरमा गयो अनि त्यहाँ भात खाने बेला भए हुन्छ नि, अल्लो उताको घरमा बस्छ पहिला, अनि उता गयो। कहिलेकाहीँ गाउँमा डुल्दा डुल्दै भोकै बस्छ मान्छे, त्यस्तै ताल होला, त्यस्तै ताल हुन्छ है। यता खायो होला भन्छ, एउटा मावला गएछ अरे होइन, 5-7 घर मावली यता यो घर बस्दो रहेछ, अनि एकछिनपछि उल्ला घर गयो, पल्ला घरमा खायो होला भान्जाले भन्ने, पल्ला घरमा खाएको बेलामा पल्ला घरमा खायो होला भन्ने।
त्यो 5-6 घर मावली हो भने त त्यस्तै हो।
अनि त्यसरी गुजु गुजु हिँड्नु, कहाँ खाने बेला खाइसकेपछि हिँड्ने, कहाँ हो अड्डा जमाएर बस्ने, खाइसक्ने अनि बाटा लाग्ने। बजारमा पनि त्यस्तै हो, एक ठाउँ अड्डा जमाउने, त्यो खाने अनि मात्रै जाने, नखाइकन नहिँड्ने, हुँदै हुँदैन।
अनि मिठो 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 पाकेको ठाउँ बस्न पाए राम्रो हुन्थ्यो के अरे लक्ष्मी सर, अलि मिठो पाक्ने ठाउँ, त्यही अड्डा जमाउनु हुन्थ्यो।
त्यस्तो जुन सेक्टर चल्न थाल्छ त्यतै हाम फाल्ने। अब सिमेन्टी चल्यो भने सिमेन्टीमै एक राउन्ड हाम फालिहाल्ने के।
आज अलि सिमेन्टी अलिअलि त्यो सर्वोत्तममा धेरैले घाटा खाएका छन् माथि माथि।
मैले एउटा
सर्वोत्तम पनि
500 किता बाँकी राखेको थिएँ, अलि तल तल राखेको, जम्मा 42 किता दिएर गएछ लास्ट।
सर्वोत्तममा त्यो जुन जुनको बाइङ थियो नि त्यो ब्रोकरहरूको, तिनीहरूबाट सेलिङ आएको छैन कि, तिनीहरू त्यत्तिकै त्यो किता राखिरहेको छ। अनि सोना पनि बढ्यो कि आज होइन?
सोना घोराई शिवम जम्मै बढेका छन्, अब सिमेन्टीको पालो आउँछ जस्तो अलिबार।
साथीहरूले यो सिमेन्टलाई त मर्ज गरिदिँदैनन् नि फेरि।
ल अब सुत्ने है त। उता गएको गुगल बोले रहेछ नि, दिक्क लाग्यो यार। यता गयो भने ठिक छैन, उता गयो भने ठिक छैन। के किन्ने? टप गेनरतिर गएर किन्ने कि भोलि लुजरमा गएर छिरेर किन्ने भन्ने कुरो आयो क्या। ल सुत फटायो केटा। लुजरमा गएर किन्ने कि गेनरमा गएर किन्ने? लुजरको मूल्य जम्मै 592, 520, 500। सस्तो कम्पनी केही रहन्छ। यो एसपिएचएल भनेको के हो? सयपत्री हाइड्रो पावर यो हिजो सर्किट लगाएको आज फर्किट बनाएको हो त। Eastern hydro TPC 520, Pokhara finance minus, global IME 1600 हालेर के किन्नु, अस्तिसम्म हजारमा बेच्यो। एमइएचएल के हो? मनोकामना 358 14 रुपियाँ। पिपुल्स पावर पिपिसिएल, एनआरएन सर्ल्याकै बनाएको। एसपिएल सिएचएल छ्याङदी पनि -12, एमएचसिएल मोलुङ hydro -15, Janaki finance BDC ABS.
लुजरमा पनि केही किन्ने जस्तो छैन, यता तालले हुन्छ। बरु गेनरमा हेर्नु पर्यो के किन्ने त। अब अप्पर हेवा 500 200, सबभन्दा सस्तो गेनरको भनेको यो ग्रिन लाइफ रहेछ 232, त्यही पनि यो लकिङ फुलेर तन्नम भएको होला। नन लाइफ किन्नुपर्छ कि क्या भोलि? बोल्ने मान्छे को छ? मन्त्री कहाँ गयो आज? मन्त्री बोले सुन्दिनँ म। मन्त्रीको आइडी छ कि खोज्नु पऱ्यो त ल। ए मन्त्री, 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 मन्त्रीको नाउँ के छ? स्मार्ट मनी हो कि के हो? एचआरएलको ऋषि दाई कहाँ जानुभयो? ऋषि दाईले मलाई के को 15 लाख कि त के को आउने हो भन्थे। ऋषि दाई कहाँ खाए? एचआरएलको 15 लाख किता 10 गते लकिङ सकिँदैछ, त्यो कुरो थाहा पाउनुहोस्। तिलक साई ल आऊ, यो अफ्रिकनजी तिमी पनि आऊ भाइ। र के छ ल भन्नुहोस् त साथी हो। बजार व्यापक राम्रो छ। यो मन्थली चार्ट हेर्नुहोस्, तपाईँहरू आफै बुझ्नुहुन्छ। यो त कुन चार्ट भएछ? नेपाल स्टक एक्सचेन्ज 2 विक्सवाला भएछ। 2 विक्समा हेर्नु है, बादल रातो सिद्धियो, अब हरियो बादल सुरु भएपछि बजार बुलिस हो। हरियो बादल आएपछि बजार बुलिस हो। बादल हरियो, रातो बादल सिद्धियो। अब म तपाईँलाई अर्को चार्ट हालिदिन्छु मन्थली है। त्यो मन्थलीमा जुन रातो लाइन आइरहेछ माथिबाट, त्यो रातो लाइन तल क्यान्डल माथि भयो, त्यो बेस लाइनभन्दा माथि क्यान्डल चढेपछि बजार गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ माथि माथि हो। अहिलेसम्मको इतिहास हेर्दाखेरि है, बजारमा अब यो बेस लाइन माथि, बेस लाइनभन्दा माथि क्यान्डल चढेपछि बजारलाई तपाईँहरूले भेटाउनुहुन्न। 2-4 महिना अगाडि यो रात 1 2 3 4 4-5 महिना अगाडि यो रातो रातो धर्को हेर्नु न, यो माथिको रातो धर्को छ नि, कति माथि थियो क्यान्डलभन्दा होइन। अब अहिले यो बुल आउन आँटेपछि यो धर्को कसरी तल आयो क्या, रातो धर्को तल क्यान्डललाई बोकेर माथि लान्छ। अब यसले माथि लान्छ, अनि यो बादल माथि पुगेपछि त फिनिस फिनिस। यो बादल माथि क्यान्डल पुग्यो भने फिनिस, त्यसपछि उड्छ। बादलको माथि माथि उड्दै हिँडेर, बादलको माथि माथि क्यान्डल उडेर। मुला सागहरू कोही बोल्दैन, के घाँटी सुकाउनु 11 बजे पनि।
भोलि पनि ब्याङ्क बढेन भने 2200 कट्दैन भन्छ नि।
हजुर।
हजुर।
2200लाई जसरी पनि कटाउनु पर्यो।
2200 कटाउनु पर्यो, त्यसपछि 2500 कटाउनु पर्यो, त्यसपछि 3200 कटाउनु पर्यो, त्यसपछि 3500 कटाउनु पर्यो, त्यसपछि 4000 कटाउनु पर्यो, 5000 कटाउनु पर्यो, त्यसपछि 55।
मान्छे नयाँ आउने होइन नि क्लब हाउसमा बोल्नेले 2200 कटाउन सक्दैनन् हेर्नु। अब नयाँ नयाँ प्रचार गर्नु पर्यो।
ओहो, के भन्नु।
नयाँ होइन के तपाईँको मान्छे
क्लब हाउसमा सरको एकैचोटि भयो आवाज सरी। क्लब हाउसमा आउन आउन बाहेक बाहिर पनि छन् नि।
क्लब हाउस होइन कि पैसावाला मान्छे आउँछन् कि आउँछ।
अरे सर, के सोचेको र तपाईँले यतिले बजार चलाउँछ भन्ने सोच्नुभएको? यसले त यो आफू आफूमा को कसलाई हुन्छ टोपी लगाउने जुक्ति गर्ने मात्रै हो नि यहाँ धेरैले। नभए यतिले चल्ने चाहिँ होइन है। योभन्दा बाहिर ठुलो छ संसार। यो कुवाको यो भनेको एउटा सानो कुवा हो, बाहिर समुद्र बाहिर छ।
सेन्टिमेन्टको कुवा चाहिँ हो यो क्लब हाउस।
होइन होइन सर, यति मात्रै होइन।
तपाईँको होइन।
होइन, यतिले मात्रै होइन सर, यो त एउटा के भन्छ, केही जमातको केही मान्छे पर्सेन्टको केही पर्सेन्ट मान्छेको एउटा टाइम पासको ठाउँ मात्रै हो। टाइम पास सकभर आफू आफूमा कित्ता भिडाउने अथवा को कसलाई टोपी लगाउने हो, त्यही यसो ग्राहक खोज्ने, नभए त्यही यसो टाइम पासको ठाउँ मात्रै हो यो।
फाइनेन्स घटो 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 भनेको फेरि फर्किहाल्यो।
राजनजी, त्यस्तो नभन्नुस् है, टाइम पास मात्रै होइन, कमाउनेले मज्जाले कमाएका छन्।
होइन हो सर, तपाईँ फाल्टु कुरा बुझ्नुहुन्न। तपाईँले यो भनेको क्लब हाउस भनेको हो, कमाउने र गुमाउने त छुट्टै छ नि बजारमा। कमाउनेले कमाएन, गुमाउनेले गुमाएका पनि छन्।
बजार ए क्लब हाउस भन्नुभएको, क्लब हाउसमा त हो नि।
त्यही त तपाईँ फाल्टु त्यही भएर त फाल्टु कुरा तपाईँ कुरा
एक थरी मान्छे लुतो दल्न आउँछन्, एक थरी दलाउन आउँछन्, एक थरी चाहिँ हेरविचार मात्रै गर्न आउँछन्। केले कसले कसलाई भन्दो रहेछ।
तपाईँले कुरा कम बुझ्नुहुन्छ कि तपाईँले कुरा कम बुझ्नुहुन्छ सर, होइन?
भर्खर आएर म बोली त हालेँ, त्यही भएर नबुझ्या।
कम बुझ्नुहुन्छ तपाईँ, एकहोरो दिनुहुन्छ।
त्यही त्यस्तै त हो नि अब
तपाईँलाई त टिकटक र क्लब हाउस उस्तै उस्तै बनाउनु खोज्नुहुन्छ तपाईँले, अब त सक्नुहुन्न यहाँ। टिकटकमा अब यसो मुर्गा खोज्ने मात्रै हुन्छ, यहाँ चाहिँ कुरा च्याप्टै समाति हाल्ने पनि हुन्छन्, दोहोरो कुराकानी हुन्छ, नभए रिमुभ गरिहाल्छन् त्यस्तो।
यहाँ त झन् दह्रो मुर्गा भेट्छ भेट्नेलाई।
होइन छैन, सक्नुहुन्न तपाईँले चाहिँ सक्नुहुन्न।
भेट्नेले अब यहाँनिर जजले जजल होइन, यहाँ यस्तो छ क्या राजनजी, जजले यहाँनिर त्यो अब तपाईँले पैसा लिएर पढाउनुहुन्छ अरे, ग्रुपमा राख्नुहुन्छ अरे भन्छ नि, तिनीहरूको ब्याकग्राउन्डमा उनीहरूले आफै चलाइरहेको हुन्छ त्यस्तै।
यस्तो तपाईँलाई एउटा
अब मेरो मार्केट खान आयो भनेर उनीहरूलाई चाहिँ त्यो अब नपचेको हो त्यो कुरा। त्यो थाहा भयो क्या पछिबाट मलाई।
तपाईँले जे होस् तपाईँले सक्नुहुन्न यहाँ चाहिँ, बुझ्नुभयो? तपाईँले यति बुझ्नुहोस्, तपाईँले यहाँ चाहिँ सक्नुहुन्न। टिकटकमा यसो दुई चारवटालाई कसैलाई प्रभावित पार्न सके थाहा भएन, आफ्नो गाउँघरतिरकालाई होइन, नजिककालाई। त्यो टिकटकमा सबैलाई पनि सक्नुहुन्न, त्यो कुरा बुझ्न मात्रै यसो मजाक गर्न जाने त्यहाँ पनि धेरै। अब क्लब हाउसमा तपाईँले मलाई लाग्छ एकजनालाई पनि सक्नुहुन्न प्रभाव पार्न, मुर्गा बनाउनु चाहिँ।
मुर्गा बनाउनै परेन हो, मुर्गा किन बनाउने?
बरु बरु तपाईँलाई अझ यहाँ मजाकको रूपमा
बनाउने भनेको करोडपति बनाइदिने हो, लाखपति बनाइदिने, मुर्गा किन बनाउने? मुर्गा बनायो भने कसैले भूत ल्याएर फेरि पकाएर खाइदेला, जब्ब गर्देला, बिसमिला 30 घटा -10 गर्देला।
होइन, मण्डलजीले भन्नु खोज्नु भएको के हो खास कुरा? मण्डलजीले खास के भन्नु खोज्नु भएको? मैले जय सरलाई भने है।
म मण्डल सर होइन है हजुर, मैले भन्न केही खोजे होइन। अब उहाँले भन्नुभएको छ यहाँ अब एक थरी मान्छे मात्रै आउँछ भने होइन, यहाँ 10 थरी मान्छे आउँछन्। क्लब हाउसमै भए पनि मैले त उहाँले मार्केटमा गुमाउनु मान्छे मात्रै आउँछन् भनेर भन्नुभएको हो कि भनेर मलाई लागेको थियो। उहाँले चाहिँ क्लब हाउसको बारेमा भन्नुभएको रहेछ। अब क्लब हाउसमा पनि धेरै क्याटेगोरीको मान्छेहरू आउँछन् क्या। कसैलाई लुतो दल्नु मन लागिरहेको हुन्छ, कसैलाई उम्किन मन लागिरहेको हुन्छ, कसैलाई भिराउन मन लागिरहेको हुन्छ। कोही चाहिँ यिनीहरूले के बोल्दा रहेछन् कतातिर के हो।
तपाईँ जयसा नामको हो र हेर्दैछु है। तपाईँको आइडी साइडी सबै चेन्ज भएर रहेछ नि त। स्वर त चिनिहाल्छु नि हामीले।
होइन, आइडी साइडी केही चेन्ज भएन।
सबै त जस्तै पिक्चरदेखि लिएर सबै चेन्ज भएर रहेछ होइन?
त्यही हो,
ठिक छ, केही छैन त्यो त।
पिक्चर मात्रै चेन्ज हो। पिक्चर पनि मेरो अब
ठिक छ, त्यसमा केही प्रब्लम भएन, त्यो हामीले पनि चेन्ज गरिरहेको छौँ।
30 देखि 32 वर्षको उमेरको ऊ हो, 10-11 वर्ष पहिलाको फोटो हो। अहिले चाहिँ 42 वर्ष भइरहेछ।
आफ्नो फोटो हो?
होइन, छिमेकीको तानेको।
रमाइलो रहेछ। ठिक छ, ठिक छ। तपाईँको फोटो चाहिँ होइन, म ग्यारेन्टी गरिदिन्छु। अब विज्ञजीहरूले भन्नु पर्यो कि माथि रातो हरियो के के स्टार लगाएको सधैँ बोलिराख्ने साथीहरूले भनिदिनु पर्यो। यत्रो 200-300 मान्छे सुनिराख्नु भएको छ, के किन्ने के बेच्ने वा के गर्ने के कसो नगर्ने भनेर भनिदिनु पर्यो कि स्ट्रेट फरवर्ड भनिदिनु पर्यो कि, ताकि हामी जस्तो सानोतिनो लगानीकर्ताहरूलाई पनि एउटा सल्लाह सुझावको रूपमा हामीले लिन सक्छौँ, ग्रहण गर्न सक्छौँ। लक्ष्मी सर सुत्न पाइँदैन है त्यसरी, केही कुरा भन्नु पर्यो हजुरले।
अब भुल आएकै छ भन्नु रहेछ।
तपाईँकोमा बेल आएछ, अर्कोमा बुल आएछ। भोलि वा आउने दिन केही दुई चार दिन होइन, हामी धेरै दिन त गर्नै सकिँदैन। अब हाम्रो सिस्टमले नै 3 दिनलाई हामीलाई धैर्य गर भनेर भन्छ, त्यतिन्जेलसम्म सेक्टरै रोटेट भइरहेको छ आजकल एकदम। हामीले अब्जर्भ गऱ्यो भने ल यसमा आयो होला मोमेन्टम भनेर छिर्यो होइन, एकैछिन है सर बेल सर,
यो बिदा नभइकन दिनदिनै खुल्न पर्ने कि नेप्से खास यार।
एकैछिन है बेल सर, तपाईँले बिचमा ठ्याक्कै म त्यही हो, मोमेन्टमलाई ब्रेक गर्ने भने यस्तै हो कि सर, एउटा बोलिरहेको कम्प्लिट गर्नु भने राम्रो हुन्छ होइन, त्यो लय नै बिग्रिन्छ कि सर। सर कन्टिन्यू गर्नु, मैले भन्नु खोजेको कुरै बिर्सेँ।
बोल्नु न बोल्नु हौ साथीहरू, बोल्नुहोस्।
शुक्रबार पनि खोल्थ्यो पहिला पहिला, अझल किन बन्द गर्यो?
शुक्रबार नेपालको मार्केट खोल्दैन थियो सर, त्यो बिचमा त्यो 2 दिन बिदाको सिस्टम ल्याएपछि शुक्रबार खोलेको हो। त्यो केही महिना चल्यो, त्यसपछि फेरि ब्याक टु नर्मल भएको। यहाँ उसलाई चाहियो नि त, हाम्रो सरकारी कर्मचारीहरूलाई 2 दिन बिदा चाहियो अरे, अब भएको 5 दिन 6 दिन पनि काम नगरेर अर्को एक दिन बिदा चाहियो भनेपछि अनि उनीहरूले आफैले निर्णय गरे। यो एक पहिलोचोटि भएन, पहिला पनि भएर फेल भएको थियो, फेरि ट्राई गरे, फेरि फेल भयो। एक्जाम्पल दिनुहुन्छ उहाँहरूले युरोप र कता कताको एकदम देशहरूको आफ्नो काम गर्ने शैली उहाँहरूलाई कहिले ध्यानमै छैन। तपाईँले त्यो काम गर्ने 5 दिनमा चाहिँ राम्रोसँग काम गरिदियो भने त तपाईँ 3 दिन बिदा लिनुहोस् न, 4 दिन मात्रै काम गरिदिनुहोस्, we have no problem. यसरी नेप्सेमै जाउँ, यो आउट अफ टपिक भयो। जय सरको फेरि अर्को पोज आइसकेको छ। सर अहिले के छ सर, अहिले कुन सेक्टरमा कस्तो वा के छ, इन्डेक्स वाइज कारोबार गर्नुहुन्छ कि स्टक वाइज कारोबार गर्नुहुन्छ कि के कसरी गर्नुपर्छ सर?
जसरी मन लाग्छ त्यसरी नै हाम फाल्नुहोस्। अहिले हाम फाल्ने बेला छ, गर्मी लागिरहेछ, पोखरीमा हाम फालिहाल्नुहोस्, नुहाइहाल्नुहोस्। भित्रभित्र चाहिँ नजानु होला, फेरि डुबाउने डर हुन्छ है। छेउछाउमा नुहाउँदा फरक परेन। पौडी खेल्न आउँछ भने
क्लियरली भनिदिनु सर।
भित्रसम्म पनि गएर फर्किन आउनु पाए। पौडी खेल्न आउँदैन भने चाहिँ भित्रभित्र जान मनाही छ। खतराको बोर्ड, साइन बोर्ड पनि राखेको हुन्छ ठाउँ ठाउँमा।
सर अलिक कुरा क्लियरली भनिदिनु सर, भित्र भाषा बुझ्ने ल्याङ्ग्वेज युज गरेर राम्रो हुन्छ कि सर?
क्लियरली अब त्यही हो, अब एकैचोटि 100% बाई नगर्नुहोस्। मन लाग्छ भने आँखा गाडेर बस्नु भएको छ, यो कारणले अब यो बढ्छ भन्ने लागिरहेको छ भने 30 देखि 40% छिराएर अब यतिभन्दा चाहिँ अब क्लियर कसलाई भन्छ, अब त्यो तपाईँ नै भन्नुहोस्, फेरि सिक्छु अनि फेरि बोल्छु म।
त्यो त स्टक मार्केटको सामान्य भाषा हुन्छ, त्यसलाई स्केलिङ भन्छ सर स्टक मार्केटमा। त्यो सामान्य कुरा हो, त्यो अनाडीलाई पनि थाहा भइहाल्छ सर त्यति कुरा त। त्यसलाई स्केलिङ अप स्केलिङ डाउन भन्छ सर। किन्दाखेरि एकैचोटि हाम फालेर नकिन्नुहोस्, बेच्दा पनि एकैचोटि नबेच्नुहोस् भने त्यसलाई स्केल अप स्केल डाउन भन्छ।
अनि कुन सेक्टर हेराइ छ नि त अहिले?
मेरो त केही छैन सर, म त सिक्न खोजेँ, म त खालि यो अलिअलि हाइड्रोमा छ सर, 5-6 वटा कम्पनीले सर्किट हान्यो हिजो र अस्ति गएर 7वटा कम्पनीले सर्किट हान्यो सर।
कुनमा कति पर्सेन्ट छिराउनु भएको छ?
मेरो स्क्रिप्ट चाहिँ आज अलिकति सेलिङ आएको छ। आज नेप्से आज नेप्से रातो हुँदा मेरो आफ्नो फ्याक्ट कुरा गरिदिन्छु, आज नेप्से हरियो हुँदा मेरो चाहिँ त्यति नै रातो भएको छ सर, मैले ठगेर बोल्दिनँ।
अनि हाइड्रो मात्रै 7वटा कम्पनी भएको छ। अनि हाइड्रो मात्रै 7वटा स्क्रिप्ट छ।
हाइड्रो मात्र मसँग 11वटा दिन्छ सर, त्यसमध्ये 7वटाले सर्किट हानेको थियो हिजो र अस्ति गरेर।
अनि टोटल त्यसो भए 15-16वटा स्क्रिप्ट भन्दा बढी होला त्यसो भए त।
मसँग 40वटा स्क्रिप्ट छ सर,
ल हजुर, धन्यवाद छ त्यसो भए, एकदम धन्यवाद छ।
लङ टर्म पोजिसन र स्विङ गरेर।
ल, भविष्य राम्रो छ, केही गर्नुहुन्छ जस्तो लाग्छ है मलाई त।
केही छैन सर, बल्ल सिक्दैछु, अलिअलि गरिरहेको हो। पछिल्लो समय राम्रै भइरहेछ। एकै दिन 4-4वटा स्क्रिप्टले सर्किट हान्नु भने पनि राम्रै कुरा हो नि त, खुसी हुन्छ नि त हामी त।
300वटा स्क्रिप्ट भयो भने त दिनका दिन हान्छ त हौ। 10वटा 8वटा 6वटा स्क्रिप्टले त सर्किट हान्छ, जुनलाई सर्किट हान्छ त्यसैलाई बेचे भइहाल्यो नि।
किन बेच्ने, एउटा सर्किटमा बेच्ने कि हामी उयो हो र, आफ्नो हुन्छ नि सर, नेचर हुन्छ नि सर।
3वटा सर्किट खाएर बेच्नु नि त। त्यस्तो तरिकाले छ भने
ए 3वटा सर
सर
4वटा स्क्रिप्टमा सर्किट हानेको छ भने भन्नुहुन्छ भने
सर्किट हान्नुको मतलब त झन् माथि जान्छ भन्नु हो।
त्यो चाहिँ ठिक हो तपाईँले भन्नु।
सर्किट हान्नुको मतलब त्यहीमा बेचेर निस्किनु होइन कि झन् माथि जान्छ भन्नु होला नि। मान्छेले केही देखेर सर्किटमा किने होला नि।
त्यहाँ सर्किट हेर्नुहोस्, गएको बेलामा तपाईँले हेर्नुभयो भने कति दिनसम्म कतिवटा कम्पनीले सर्किट हानेको छ हजुरहरू सबैलाई थाहा छ होइन। सर्किट हान्ने हो, 3टा सर्किट वा 2टा सर्किटमा प्रफिट बुक गर्नुपर्छ, पार्सल बुक गर्दा ठिक हुन्छ, तर त्यसमा क्यालकुलेटिभ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन तपाईँको 3टा सर्किटमा तपाईँले आधी पैसा बेचिदिनु भयो भने तपाईँको सबै अब बाँकी साउ सबै उठिसकेको हुन्छ, नाफा मात्रै त्यहाँ उब्रेर बसेको हुन्छ। त्यसो तपाईँले जति गाह्रो गरे पनि तपाईँलाई घाटै हुँदैन।
मैले त 3वटा सर्किटमा त 60%सम्म बेचिसकेको हुन्छु म ठ्याक्क।
ठिक हो, त्यो आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ नि सर। 1 2, म त 1 2 3 4 भन्ने मेरो स्ट्राटेजी छ सर। त्यो 1 2 3 4 स्ट्राटेजी सकेसम्म त्यो युज गर्छु, भएन भने अब अरू स्ट्राटेजी पनि युज गर्छु। 1 2 3 भने चाहिँ त्यो पर्सेन्टेजमा है सर, 10 20 30 40% भने है सर। त्यो गरेको 100% हुन्छ, त्यो चारवटा जोड्यो भने 10 हुन्छ।
प्रकाश दाई र लक्ष्मी दाईलाई चाहिँ ती तल किन बस्नु भएको छ? माथि तानौँ न हौ साथी हो, दुइटै दाजु तल हुनुहुन्छ।
अहिले यो स्टक मार्केटमा जो जो साथीभाइहरू हुनुहुन्छ, जसले एटलिस्ट 2 वा 3 वर्ष अगाडि मात्रै इन्ट्री गरेको भए पनि उहाँहरूले बुलमा राम्रो पैसा कमाउनुहुन्छ भन्ने चाहिँ मलाई त्यस्तो फिलिङ छ। अब सेलै गर्न जान्दैन भने चाहिँ त्यहाँ चाहिँ फसिन्छ होइन। सेल गर्ने मौका दिन्छ, आउँछ तल आउँछ, फेरि रिटेस्ट गरेर माथि आउँछ। स्विङको टपमा सेल गर्न सकेन भने नि तपाईँलाई रिटेस्ट गरेर एउटा स्विङ फेरि दिन्छ, जहिले दिन्छ मार्केटले है। यो धर्का काम लाग्दैन भन्नेलाई चाहिँ मैले भन्नु केही छैन, राम नाम भन्दा भन्नु मेरो केही पनि छैन। किता छ त, किता छ त भन्नेलाई त राम नाम भन्ने हो हामीहरूले। तर कुनै पनि मार्केट टपमा, बुलको टपमा पुगेपछि पनि एउटा लोवर ऊ आएर फेरि लोवर हाई चाहिँ बनाउँछ, त्यो लोवर हाईमा चाहिँ एक्जिटै गर्नुपर्छ। अघिल्लो बुलमा जसले मिस्टेक गर्नुभयो यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ है। किता छ, हामी चाहिँ किता त घट्दैन, किता त घट्दैन, किता घट्दैन भन्ने मान्छेको आज पोर्टफोलियो 40% डाउन छ। यी फोकट्याहरूको कुरा सुन्यो भने तपाईँले कहिले जिन्दगी पैसा कमाउनु हुँदैन।
यहाँभन्दा त घट्दैन कि भन्ने आशले कित्ता छ भन्ने हो। अब घट्दा घट्दै कहाँ पुग्छ थाहा हुँदैन।
सर किता भएर के हुन्छ सर? त्यो 500मा किनेको किता 200मा आयो अनि किता चाहिँ 5% पनि थपिएको छैन। तपाईँ पोर्टफोलियो आफै डिस्काउन्ट के अरे पुरै डिसअर्डरमा छ, रोएर बस्ने हो। यो आएर ठुल्ठुलो कुरा गरेर हुन्छ? यहाँ आफूलाई फन्डामेन्टल भन्नेहरूलाई सोध्नुहोस् न, अहिले 30% माइनसमा छन् अधिकांश। कहाँ पुग्यो तपाईँहरू आफै नोटिस गर्नुहोस् न। 500मा किनेको ब्याङ्क्सहरू अहिले 200को आसपासमा छ, 1500मा किनेको 400 आसपासमा, 500 आसपासमा छ। उहाँहरू किताले के चाहिँ गरे त? किताले कमाइ हुँदैन कि सर। हामी स्टक मार्केटमा आएको भनेको गेन गर्नु हो, be it capital gain or डिभिडेन्डबाट gain, जुनैबाट तपाईँले गेन गर्नु छ भने गर्नुहोस्। नेपालमा तपाईँले डिभिडेन्ड गेन गरेर लङ टर्म गर्छु भन्ने कतिवटा स्क्रिप्ट छ, हातमा गर्न सक्ने स्क्रिप्ट मात्रै छ, जो फन्डामेन्टली भेरी साउन्ड। यो भ्रममा हामी नपरे हुन्छ। ए लङ टर्ममा long term long term long term भने कति लङ टर्म? संसार यति फास्ट मुभिङ छ कि पहिला जस्तो 8 वर्ष 10 वर्ष होल्ड गर्ने भन्ने जमानै छैन। कुन कम्पनी कतिखेर कहाँनिर के हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। तपाईँ लङ टर्मलाई किनेको ल राम्रो थियो, नोबेल ब्याङ्क त धेरै राम्रो कम्पनी, स्टिल राम्रो कम्पनी हो। तपाईँले 1000 1200 1400 हुँदाखेरि त्यो घट्दाखेरि 1000मा मात्रै बेचेर एक्जिट गरे भए त आज 500मा किन्न पाउनुहुन्थ्यो नि त। कुरा त्यस्तो हो नि त। 500मा त तपाईँसँग 5000 किता थियो भने 10,000 किता किन्न पाउनुहुन्थ्यो आज। बुझ्नु छैन तक्लाहरू वैसै जनताको दिमाग भोटिया छ, आफूसँग बोकेको छ हाई सबै ब्याङ्किङ। स्पष्ट कुरा छ नि सर।
सेम यस्तो हुन्छ क्या, मान्छेको उमेर बढ्दै गर्दाखेरि रिस्क लिने त्यो क्यापासिटी हुन्छ नि कमजोर हुँदै जान्छ कि।
सर केही हुँदैन सर, यो सब बकवास कुरा हो सर, यो सब बकवास कुरा हो सर, यो सब बकवास कुरा हो।
त्यो भएर मान्छेहरूले पहिला पहिला ब्याङ्क लिने ब्याङ्क लिने भन्छ नि।
होइन सर, बकवास कुरा।
होइन, सबैमा लागु नहोला जस्तो।
म पनि 50 वर्ष आसपासको मान्छे हो सर है। I have a very risk taking capability.
हो, होइन, तपाईँले लिनुहुन्छ थाहा छ मलाई, लिनु होला होइन। तर चाहिँ मान्छेले ब्याङ्क लिनु फन्डामेन्टल लिनु भन्छ नि त्यो।
जुन दिनदेखि मैले ब्याङ्क बेचेँ नि होइन सर, तपाईँलाई नठगिदिनु भन्छु होइन, जुन दिनदेखि मैले ब्याङ्क बेचेँ होइन, मेरो पोर्टफोलियो मैले सबै रिकभर गरेको सर।
हो, सही हो तपाईँले भनेको। तर यहाँ अरू धेरै विज्ञहरूले भन्नुहुन्छ नि ब्याङ्क लिनुहोस्। जस्तै कोही नयाँ लगानीकर्ता छिर्न खोज्दैछ, उसले सोध्दैरहेछ उहाँलाई भने उसले सुरुको एन्सरै के हुन्छ, ब्याङ्क लिनुहोस् भन्छ कि त्यो सेक्योर इन्भेस्टमेन्ट भन्ने लाग्छ क्या उहाँलाई।
सर बेल सर, म एउटा कुरा चाहिँ फेरि कन्डिसनल है, मैले भनेको कुरा चाहिँ कन्डिसनल हो फेरि।
तर
आजको अवस्थामा ब्याङ्क लिएर तपाईँले क्यापिटल गेन गर्छु वा डिभिडेन्ड गेन गर्छु भन्ने कुरा चाहिँ that's no total nonsense. के दिन्छ ब्याङ्कहरूले? कतिवटा ब्याङ्कको दिने डिपिएस क्यापेसिटी कति छ? कतिवटा ब्याङ्कको डिपिएस कति छ? तपाईँको ब्याङ्कको म्याक्सिमम् भनेको दुई तिनवटा ब्याङ्कको मात्रै छ 10%भन्दा माथि या 15%भन्दा माथि। दिने सबैले अधिकांशले क्यास हो। क्यास चाहिँ बेस्ट डिभिडेन्ड हो फेरि है सर। यो हामीले हो हामी नेपालीहरूको चाहिँ दिमागमा यति चाहिँ भरिदिएछ कि होइन, हामी ठुल्ठुला पण्डित भन्नेहरूले होइन बोनस खानुपर्छ, बोनस।
बेस्ट हो, बेस्ट हो। अहिले एलआइसीले दिएको हेरेर।
तपाईँलाई म इक्जाम्पल दिन्छु है सर।
एकछिन एक मिनट मलाई टाइम दिनु है तपाईँलाई, म सिम्पल एउटा बोनस र क्यास डिभिडेन्डको डिफ्रेन्सिएट म गरिदिन्छु। बोनस खानुभयो भने एउटा एकदम राम्रो कम्पनी तपाईँले बोनस खानुभयो, 10 वर्षदेखि बोनस खानुभयो, 20%, 30%, 25%, 35, 5000 किताब पुग्यो। एउटा ऊ मात्रै है सर, एक्जाम्पल मात्रै है, फेरि यसलाई ऊ ठ्याक्कै ऊ नलिनुहोस्, कसैले नलिनु होला। तर समय परिस्थिति यस्तो बदल्यो कि त्यो लिक्विडिटीमा जाने भयो, अब त्यो कोल्याप्स भयो त्यो कम्पनी। भनेपछि तपाईँको त्यो 4000 कि हजारको 4000 किता त के ढुस भयो, जिरो। त्यो बिचमा तपाईँलाई त्यो बोनस दिनु सट्टा त्यसले 20, 30, 35% क्यास दिएको भए त तपाईँको 3 वर्षमा साउ उठ्थ्यो, बाँकी 7 वर्षको त तपाईँले मजाले पचाउनु हुन्थ्यो पैसा। खै त हामीहरूले बुझेको यो कुरा। आज नेकोनेयर किन्नेको हालत के छ? कित्ता छ, कित्ता छ, कित्ता भएर के हुन्छ भन्ने हे तेरि म त कुरै बुझ्दिनँ क्या। तपाईँहरू आफै नोटिस गर्नु, ए 2021 को अगस्तबाट बुलबाट बियर चेन्ज भएको हो होइन। त्यतिखेर रोयल ब्याङ्क 1400सम्म मान्छेले किनेको छैन होइन, 1200-1400सम्म। उसको कित्ताले के भयो त आज? ऊ 50% लसमा छ। 50% लस भनेको आजको रेटमा हिसाब गऱ्यो भने तपाईँको डबल 50% लस भनेको 100% प्रफिट आयो भने मात्र ब्रेक इभनमा आउँछ। मान्छेले सोच्ला कि 50% लस भएको 50% बढ्यो भने रिकभर हुन्छ। नो, 50% लसलाई 100% चाहिन्छ बढ्नलाई। आयो हावा गफ गर्यो होइन, सानोतिनो लगानीकर्ता नयाँ लगानीकर्ताहरूको दिमाग वास आउट गर्यो। आफू बेचेपछि मार्केट घट्छ भन्यो, आफू किनेपछि मार्केट बढ्छ भन्यो। अल स्टुपिड पर्सन क्या यो क्लब हाउस भनेको स्टुपिड पर्सनको जन्जाल बन्यो। तपाईँलाई म एउटा कुरा ग्यारेन्टी गरिदिन्छु कि क्लब हाउसमा माथि हरियो हरियो टिका लगाएर बस्ने मान्छेहरू यिनीहरू 90% सबै लसमा छन्। हामी त छाती ठोकेर भन्दैछौँ, हामीले त बुलको लस पनि हामीले उठाइसकेका छौँ। यस्ता गफ गरे खालि यो भन्यो त्यो भन्यो, तिनीहरूलाई नै पुरा फलो गर्यो, तिनीहरूलाई नै ओहो राजा भन्यो। This people are talking nonsense. तपाईँ ब्याङ्क किन्नुहोस्, ब्याङ्कभन्दा फाइनेन्स किन्नुहोस्, म अहिले भनिदिन्छु डेभलपमेन्ट ब्याङ्क किन्नुहोस्, तपाईँहरूले यो बुलमा पैसा कमाउनुहुन्छ। हामी स्ट्रेट फरवर्ड भनिदिन्छौँ। पुरानो हाइड्रो किन्दै नकिन्नुहोस्, जबसम्म मार्केटले 2300 घट्दैन पुरानो हाइड्रो किन्दै नकिन्नुहोस्। लेखेर राख्नुहोस्, यो रेकर्ड गरेर राख्नुहोस्, को कोले सुनिराख्नु भएको छ। 2300 नघटिकन पुरानो र हाई क्याप हाइड्रोले तपाईँलाई केही रिटर्न दिँदैन, त्योभन्दा नयाँ हाइड्रोहरूले तपाईँलाई रिटर्न दिन्छ। म त 211मा सोल्टी होटल किनेर 530मा बेचेको मान्छे हो म। यहाँ त हावा गफ गर्नेको बोलवाला छ नि त। केही जिज्ञासा छ भने भन्नुहोस् न, म गएँ सुत्न लागेको। खालि हावा गफ गर्यो, के के जय नाम राख्यो, के के गर्यो, केही थाहा छैन जिन्दगीमा, 2 रुपियाँ कमाएको छैन।
जय त गए।
अरे हजुर सर, यी हरियो टिका लगाएर माथि बस्नेहरूले 2 रुपियाँ कमाएको छैन जिन्दगीमा, म ठोकेर राखिदिन्छु। थोरै कमाएको छ यिनीहरूको, भाषाबाट बुझिन्न सर। मैले बोलेको स्पष्ट कुरा यिनीहरूले बोल्न सक्छन्? कोहीसँग दम छ? सोध्नुहोस्, 10वटा स्क्रिप्ट भनिदिन्छु अहिले, महिना दिनमा सर्किट लाग्ने स्क्रिप्टहरू।
म त भर्खर आएको है।
ल भनिहाल्नुहोस् त सर।
हावा उस्तादहरू सबै किन भन्छु तपाईँहरूलाई, फोकटै भन्छु। भोलि तपाईँहरू हामी धर्के धर्के भनेर गाली गर्नुहुन्छ भोलि।
10वटा स्टेप भन्नु न, रातिको समय छ, हामी दुई चारजना छौँ, सुनौँ न के भयो त।
तपाईँले किनेको स्क्रिप्ट भन्नुहोस्, त्यसको म भनिदिन सक्छु एनालाइसिस।
ए पख्नु है त।
एसजिएल ल, एसजिएल।
यो भन्नु न ल, सर्वोत्तम, सर्वोत्तम भनिदिनु ल।
मेरो ल्यापटप खोल्न दिनुहोस्।
ल यसो खोलेर भनिदिनु न, राति समय छ यसो टिकटहरू।
होइन, मैले सबभन्दा देखेँ कि होइन, माइन्ड नगर्नुहोस् है सरहरू, कोही पनि माइन्ड नगर्नुहोस्। मसँग कोरिया र यो खाडीतिर काम गर्ने साथीहरू यति धेरैले मलाई रिक्वेस्ट पठाउनुहुन्छ कि सर, दाई भन्छन्, सर भन्छन्, भाइ भन्छन् होइन, सर के गर्ने भन्छन्। मैले उहाँहरूलाई एकदम मैले जे जे किन्छु त्यति भनिदिन्छु। हामीलाई यहाँ आएर कोहीसँग हिरो बन्नु छैन कि। कम्तीमा यो खाडी र कोरिया गयो भनेको त घरमा दुःख भएर गयो भने त यति चाहिँ म बुझ्छु कि। सर तपाईँ के भनिदिनु पर्यो ल भन्नुहोस्।
ए, सर्वोत्तमको कस्तो छ अहिले किन्नलाई?
सर एकै मिनट दिनुहोस् है सर। सर्वोत्तम मन्थली पिभोटमा आएर माथि गएको छ। आजको प्राइस रिजेक्सन छ। प्राइस रिजेक्सन भनेको that's not good news. Inverted hammer बनेछ, तर यसले त्यो जुन तपाईँको मन्थली पिभोट छ 822 रुपियाँको, त्यसलाई रिट्रेस गरेर माथि गयो भने यो एटलिस्ट 860सम्म जान्छ सर।
कति भन्नुभयो अरे सर?
860सम्म जान्छ। त्यो मन्थली पिभोटलाई रेस्पेक्ट गरेर माथि गयो भने 860सम्म त मिनिमम जान्छ। त्यो बिचमा उसलाई अब्सट्याकल छैन कि सर।
हो।
एउटा सानो अब्सट्याकल चाहिँ छ है सर यो अघिल्लो महिनाको उसमा, त्यो भनेको 836 रुपियाँ 37 रुपियाँ छ सर, अघिल्लो महिनाको मन्थली पिभोट छ सर।
आज माथि गएर तल आयो क्या होइन?
हो, प्राइस फुल रिजेक्सन छ कि सर।
40। बजार करेक्सन भयो के अरे, बजार करेक्सनसँग तल गयो।
यो जुन आज क्यान्डल बनाएको छ सर, त्यो क्यान्डलले चाहिँ हामीले क्यान्डल मात्रै हेऱ्यो भने चाहिँ sir that's not good candle. यो प्राइसको बटममा बनेको के अरे टपमा बने भए त बर्बादै हुन्थ्यो होइन सर।
हजुर।
तर अलिकति मोमेन्टम लिएको हुनाले यो क्यान्डल ठिकै छ सर मेरो विचारमा। त्यसले सानो करेक्सन मात्रै लिएको हो सर।
शैलेश सर, तपाईँको हिजो एनआरएमले तपाईँले यस्तै यस्तै क्यान्डल बनाएको थियो होइन, तर आज राम्रै बढ्यो नि।
यो डराउनु पर्ने केही छैन, मैले भनिरहेको छु नि त, यसमा डराउनु पर्ने केही पनि छैन होइन सर। तपाईँको टपमा लिएको भए यो क्यान्डलमा डराउनु पर्थ्यो सर होइन।
हो,
अहिले तपाईँको जस्ट
तर
बढेकै छैन नि यो त।
मन्थली पिभोटलाई
शैलेशजी, तर कुन बेला कुन स्टक बढ्छ केही थाहा नै नहुने छ क्या मार्केटमा।
सरहरूलाई मैले एउटा मात्रै कुरा मात्रै बिन्ती गरेँ है सर, हामीसँग स्टक मार्केटमा डिल गर्ने औजारहरू के के छन् होला सर?
पहिला पहिला तपाईँको लगातार बढ्दै स्टकहरू होइन, जब यो ब्रोकरको पैसाले खेल्न लाग्यो नि मान्छेहरू, थाहा पाउन लाग्यो नि सबैले, त्यो भएर क्रस तरिकाले बढिराख्ने स्टकहरू ल लगातार।
सर्वोत्तमको एउटै प्रब्लम के छ भने चाहिँ अलि मुभिङ एभरेज चाहिँ अलिकति डाउन स्लोपमा छ होइन सर। तर यो तपाईँको 800 कति छ सर, यो 22तिर कति छ सर, त्यो भ्यालु लेभललाई चाहिँ रिट्रेस गरेर माथि फर्क्यो भने चाहिँ 860 चाहिँ मिनिमम जान्छ सर।
860 त होइन सर, आफ्नो त
त्यसले 822लाई रिट्रेस गरेर होइन सर।
920 रुपियाँको एभरेजिङ छ मेरो।
सर अब यस्तो के सर, एउटा कुरा भन्नु नमजा नमान्नुहोस् है सर। सरहरूको एउटा प्रब्लम मैले के देखेँ भने सर बढेको स्क्रिप्टमा हाम फाल्नुहुन्छ कि सर। स्टक मार्केटमा दुईवटा कुरा सधैँ ध्यान दिनुहोस् sir, never catch a falling knife, never move towards a स्ट्रेट सर्ट भन्छ कि सर। तपाईँ माथि तागेको तरवारको अगाडि पनि नबस्नुहोस्, अनि घट्दो त्यो चुप्पीको पनि हात समाउन नखोज्नुहोस्, that will hurt you, तपाईँलाई त्यसले दुःख दिन्छ। बढिसकेको मार्केटमा त छिर्ने नै होइन, छिर्दा फेरि तपाईँलाई रिस्क हुन्छ, रिस्क बढी हुन्छ, रिवार्डभन्दा रिस्क बढी हुन्छ। तपाईँले कमाउन सक्नुहुन्छ, बढेको मार्केटमा पनि कमाउन सक्नुहुन्छ, तर त्यसमा तपाईँको रिस्क रिवार्ड तपाईँले क्यालकुलेट गर्नुभयो भने त्यहाँ तपाईँको रिवार्डभन्दा रिस्क हाई हुने प्रोबाबिलिटी पनि हुन्छ क्या सर।
यस्तो हुन्छ कि सर, कहिलेकाहीँ मोमेन्टम हुन्छ नि, जस्तै कि आज
त्यो भएर मोमेन्टम क्याच गर्नुहोस्।
पिआरएफएल हेर्नु नि, पिआरएफएल मजाले
मोमेन्टम क्याच गर्नलाई तपाईँले मोमेन्टम अस्किलेटरहरू युज गर्नुहोस् होइन सर।
आज पिआर सबै कन्डिसनमा भन्दाखेरि आज पिआरएफएल तपाईँको 352 53 मजाले दिइरहेको थियो होइन।
तपाईँले सर्वोत्तम भन्नुभयो होइन, सर्वोत्तममा स्लाइट मोमेन्टम आइसकेको छ सर।
हो, मैले भन्न खोजेको जस्तै आज पिआरएफएलमा तपाईँको 200 के अरे 352 53 मजाले दिइरहेको थियो होइन। पछि 81 त्यो प्राइस 81 380को लेभलमा गएपछि 374 73मा पनि म किन्न पर्ने हालत स्थिति देखिएको थियो होइन।
हो सर, मेरो त पिआरएफएल मेरो 420को बाई छ सर है मेरो त।
कहिले कन्डिसन अब के हुन्छ भन्दाखेरि कहिले सस्तो दियो भन्दा नि भएन, महँगो दियो भन्दा नि भएन, महँगोमा हाम फाल्ने भन्ने नि भएन। जस्तै कि अब महँगोमा हाम मोमेन्ट आइसकेपछि महँगोमा हाम फाल्ने कि नफाल्ने भन्ने कुरो नि भयो क्या।
सर पिआरएफएल केसमा म एकचोटि सरलाई भन्छु है सर, पिआरओएफएल होइन सर,
हजुर।
Let me check. म त्यस्तो एकदम विज्ञ त होइन सर, मेरो जति जानकारी छ मैले त्यतिमा हेल्प गर्ने सरहरूलाई होइन, मेरो आफ्नो नलेज सेयर गर्ने होइन। पिआरएफएल चाहिँ मल्टी पिभटमा R2को रेजिस्टेन्सबाट फर्किएको छ सर है, R3 झन्डै टेक्नु खोजेको थियो, तैपनि पिआरएफएलको मोमेन्टम हेर्दाखेरि चाहिँ यसको लामो छ सर यात्रा। पिआरएफएल आइसिएफसीको छ, तपाईँले आइसिएफसीमा छ भने नसोचेको देख्नुहुन्छ कुनै दिन, हेर्दै जानुहोस्। मेरो नाम त्यहाँ तपाईँले टिपेर राख्नुहोस् होइन, ठ्याक्कै आइसिएफ।
त्यो थप्दा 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 हुन्छ त भोलि आइसिएफसी? थप्दा हुन्छ त आइसिएफसी?
सर
अरू फाइनेन्स बढ्दा त्यो बढिरहेको छैन।
सर मैले मेरो आफ्नो एनालाइसिस गर्छु होइन sir, I don't give a fuck to others analysis होइन, मलाई मतलबै छैन उनीहरूको होइन। किन छैन भनेपछि को खेलाडी छ कहाँ खेलाडी छैन भने हाम्रो कन्सर्न होइन सर। नेप्से 2200 पुग्यो कि 2500 पुग्यो भने हाम्रो कन्सर्न होइन, हामीले कुन स्क्रिप्ट हेर्दैछौँ भने मात्रै हाम्रो कन्सर्न हुन्छ। आज तपाईँले हेर्नुहोस् पिआरएफ के अरे आइसिएफसीमा ठ्याक्कै तपाईँको मन्थली पिभटलाई सपोर्ट दिएर प्राइस घटेको छ। कसैलाई पिभट हेर्न आउँछ भने हेर्नुहोस् होइन, पिभट हेर्न आउँछ भने हेर्नुहोस्। अब यो पिभटले के भन्छ भने यो पिभटलाई ब्रिज गरेर माथि गयो भने एकचोटि रिट्रेस गर्न आयो भने यसको यात्रा भनेको मिनिमम पनि 580 हो, त्योभन्दा माथि कहाँसम्म अब अग्रवाल जिल्ला लानुहुन्छ कसैलाई पनि थाहा छैन। तर तपाईँले पिआरएफएलको चाहिँ लङ अलिकति तपाईँले अलि लङ हिस्ट्री हेर्नु भयो भने यसो चार्ट पल्टाउनुहोस् होइन, लङ्गर टाइम फ्रेममा हेर्नुहोस् होइन, यो प्रोग्रेसिभली अगाडि बढिरहेछ सर। यो तपाईँले 23 नोभेम्बरदेखिको प्राइस हेर्नुहोस् होइन, 2023को नोभेम्बरदेखिको प्राइस हेर्नुहोस्, आजसम्म आउँदा 100 रुपियाँ बढिसकेको छ, भनेको तपाईँको 25% बढिसकेको छ। नोभेम्बर भनेको जस्तै हो है, 6-7 महिना अगाडि। दिनदिनै सर्किट लाग्ने स्क्रिप्ट त कसले भन्न सक्छ, कसैले पनि भन्न सक्दैन। हाइड्रोको भोलि प्रफिट बुकिङ सक्यो भने हाइड्रो धेरै माथि जान्छ। आज पुरै प्रफिट बुकिङ हो, मसँग 35%सम्म फाइदा भएको हाइड्रोहरू छ मसँग, टन्नै किता होल्डिङ छ अहिलेसम्म। आज 612सम्म पुगेको थियो, अल टाइम हाई बनाएको थियो, मैले सेल गरेको छैन, गर्नु पर्थ्यो, अलिकति मिस्टेक भयो त्यहाँनिर, 500 सेलिङ गर्नु पर्थ्यो, त्यहाँ मैले मिस्टेक गरेँ। त्यति त भन्न पाइन्छ नि त। भयो सर, म सुतौँ अब। हावा हावा टी आएछ, किनेछ थाहा छैन, बेचेछ थाहा छैन, कहाँमा किनेछ थाहा छैन, वैसा आफूलाई टिए भनेको छ होइन। म पनि वैसै हो त, तिनीहरू हावा गर्ने टिए हो कि तिनीहरू धेरै छ।
नमस्ते नमस्ते शैलेश दाई।
ओ thank you दाइ। भाइ
नमस्कार दाइ।
भाइ तपाईँ त हावा गफ दिने मान्छे हो धेरै।
हजुर हजुर, त्यही त, यो यसो एउटा बुझाइदिनु भयो यो रिलायन्स फाइनेन्सको।
तपाईँको 9वटा 10वटा स्क्रिप्टमा 8वटा स्क्रिप्ट हावा खान्छ, तपाईँ के कुरा गर्नुहुन्छ र हामीसँग?
त्यही त, रिलायन्स फाइनेन्सको एउटा मलाई तपाईँले टेक्निकल।
तपाईँको त केही पनि स्क्रिप्टै हेर्दिनँ, तपाईँ त दुनियाँलाई सिकाउनुहुन्छ नि होइन, अब मलाई सिकाउनुहोस् न ल, तपाईँ आफै भन्नुहोस्।